दर्शकहरू नमस्कार, कार्यक्रम बीजटकमा म मणि लोहनी यहाँहरूलाई कार्यक्रममा स्वागत छ। भारत सरकारले 500 र हजारका भारतीय नोटमा प्रतिबन्ध लगाएको छ। यो निकै साहसिक निर्णय मानिन्छ। यो भारत मात्र होइन, दक्षिण एसियाका लागि सही निर्णय हो भन्नेहरू पनि छन्। नेपालको सन्दर्भमा भने यो अझ उपलब्धिमूलक हुने विश्वास गरिएको छ। नेपालबाट भारतीय रुपैयाँमा हुँदै आएको पुँजी पलायन अब रोक्न सकिन्छ। सुन तस्करी गर्नेदेखि भारतका बैंकमा राम्रो ब्याज पाउने नाममासम्म भारतीय रुपैयाँ पलायन हुने गरेको थियो। सीमा क्षेत्रका अनेक अवैध धन्दा त छँदै थिए, 500 र हजारहरूमा प्रतिबन्ध लगाएपछि अवैध धन्दा गर्ने र पुँजी पलायनमा सहभागी भएकाहरूले नसिहत पाएका छन्। अब नयाँ श्रृङ्खलामा भारतले नोटभन्दा कार्ड, अनलाइन जस्ता भर्चुअल कारोबारलाई बढुवा दिने तयारी गरेको छ, जसकारण आगामी दिनमा भारतीय मुद्रा तस्करी गर्नेले नेपाली भूमि प्रयोग गरेको आरोप हामीले खेप्नुपर्ने छैन। आज हामी बीजटकमा भारतीय नोटमा भारत सरकारले लगाएको प्रतिबन्ध र यसले नेपाली बजारमा पार्ने प्रभाव र यसका उपलब्धिहरूको बारेमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल राष्ट्र बैंकका विदेशी विनिमय व्यवस्थापन विभागका कार्यकारी निर्देशक भीष्मराज ढुंगाना। ढुंगाना सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, एकदम राम्रो छ।
आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अब हिजो आज अब यही अहिले 500 दर र 1000 दरका नोटको बारेमा भयो होइन, अनि त्यसपछि आफ्नो रेगुलर काम त छँदैछ अफिसको। त्यसै
हजुर, यो जुन भारत सरकारले पछिल्लो निर्णय गर्यो नि 500 र हजारका नोट चाहिँ रोक्ने भनेर प्रतिबन्ध लगाउने भनेर, यसले नेपाली बजारमा चाहिँ कस्तो प्रभाव पार्छ?
अब यो के अरे जुन प्रतिबन्ध लाग्यो 8 नोभेम्बर 2016 को रातदेखि, यसले वास्तवमा चाहिँ भारतभित्रै र नेपालको सीमावर्ती इलाका र अन्य इलाकाहरूमा पनि एक किसिमको तरङ्ग ल्याएको छ। अब यसको ओभरअल इम्प्याक्ट, यसको ओभरअल असर चाहिँ हाम्रो ठाउँमा कस्तो पर्छ भन्दाखेरि यसलाई दुई किसिमले हेर्न सकिन्छ। एउटा, अल्पकालमा यदि हामीले त्यो नोटहरूको सटाइ लिन सक्यौँ भने, भारत सरकारसँग सटाइ लिन सक्यौँ भने त्यो हाम्रो लागि मोनिटरी लस हुन्छ, हाम्रा मान्छेहरूको लागि मौद्रिक घाटा हुन्छ र त्यसलाई चाहिँ हामीले सकेसम्म चाहिँ कानुन प्रदत्त सीमाभित्र रहेर सटाइ दिन सक्ने व्यवस्था मिलाउनु पर्ने हुन्छ। त्यो एउटा हाम्रो लागि
तपाईँले यो कुरा गरिरहँदा त सटै लिन सक्ने अवस्था पनि कम छ भन्ने जस्तो देखिन्छ नि, हो?
सटाइ लिन सक्ने अवस्था चाहिँ त्यो भोलममा निर्धारण गर्छ, रकमको भोलममा निर्धारण गर्छ।
रकमको भोलममा
जस्तै भनौँ न, हाम्रो अहिलेसम्मको ऐन कानुन र व्यवस्था बमोजिम कुनै पनि व्यक्ति नेपाली र भारतीय नागरिकले भारत जाँदा अथवा नेपालबाट आउँदा जाँदा उसले 25,000 भारूसम्म सटाइ गर्न सक्छ, उसले 25,000 भारूसम्म क्यारी गर्न सक्छ। त्यो कानुन प्रदत्त अधिकार हो। त्यसले गर्दाखेरि 25,000 भारू उसले चाहिँ लिएर आएको छ भने उसले सटाइ गर्नुपर्ने हो र उसको अधिकार भनेको 25,000 मात्रै हो। अब यहाँ कस्तो खबर आइरहेको छ भने कसैले 50 लाख राखेको छ अरे, कसैले 1 करोड छ मसँग भारू भनेका छन्। अब यसले गर्दाखेरि त्यो हामीले दिएको सीमाभन्दा माथि अब कसैले 26,000 मसँग छ भन्यो भने पनि त्यो कानुन बाहिरको कुरो हो।
25,000सम्म चाहिँ तपाईँ राष्ट्र बैंकले साटिदिनुहुन्छ त्यो पैसालाई?
25,000सम्म साट्नको लागि हामी पहल गरिरहेका छौँ। यो जब जहिलेसम्म
तपाईँहरूले साट्ने भनेको अब भारत सरकारसँगै हो।
भारत सरकारसँगै हो।
तपाईँहरूले प्रत्येक ग्राहकको एक एकजनाको 25-25 हजार लिएर जाने हो कि समग्रमा पैसा लिएर जाने हो?
अब यसमा एउटा कुरा छ, यहाँ सुन्नु, अस्ति 8 तारिकको जुन दिन थियो त्यो 8 तारिकको दिनभरि कसैले पनि 25,000 मसँग सटै, 500 र 1000 दरको नोट मसँग छ, सटाइ गरिदिनु पर्यो भनेर आएको भएदेखि हामी सटाइ गर्न सक्ने अवस्थामा थियौँ। अब 8 तारिक त बितिसकेको छ। अब त्यो नोट नेपालमा मात्रै होइन, भारतमा पनि अमौद्रीकरण भइसक्यो। अब त्यो नोट रहेन। नोट नरहिसकेपछि अब सटाइ गर्ने सन्दर्भमा त्यसको सटाइ कसले दिने हो भन्दाखेरि भारत सरकारले नै दिने हो। त्यसले गर्दाखेरि भारत सरकारको निर्णय यसमा सबैभन्दा अहम भूमिका खेल्छ। अब हामीले ल कोहीसँग 25,000 नोट सटाइ गरेर लियौँ भनेपछि त्यो नोट हामीले के गर्ने, हामीले पनि भारत सरकारलाई बुझाउनुपर्छ। भनेपछि भारत सरकारले एक्सेप्ट गरिदिएन भने त हामीले त्यो नोट लिएको कुनै औचित्य हुँदैन, त्यो राष्ट्रलाई घाटाको कुरो हो। त्यसले गर्दाखेरि हामीले भारत सरकारसँग एप्रोच गरेका छौँ होइन, र उताबाट ल यो मोडालिटीमा यतिसम्म लिने भनेर हामी तयार गर्छौँ,
नेपालीहरूले, आम सर्वसाधारण नेपालीहरूले भारतीय रुपियाँ राख्नुपर्ने अवस्था किन आयो सर? जस्तो तपाईँहरू जसरी अर्काको नोट राख्दा त कुनै पनि बेला अमौद्रिक हुन सक्ने रहेछ नि त, होइन?
सकिन्छ। हो, त्यसले गर्दाखेरि हजुर हो,
तपाईँ विदेशी विनिमय व्यवस्थापन विभागमा हुनुहुन्छ, हामी विदेशी रुपियाँप्रति यति धेरै मोहित किन भइरहेछौँ? जस्तो कि विदेशी नोट राख्न किन इच्छुक छन् मान्छेहरू?
अघि सुरुमै तपाईँले भन्नुभएको थियो नि यसबाट कस्तो किसिमको असर पर्ला भन्नु, एउटा मैले मौद्रिक लसको कुरा गरेँ।
अब अर्को एउटा आस्पेक्ट चाहिँ के हो भने यसले यो घटनाले यस्तो परिस्थितिले एउटा मानिस हाम्रा चाहिँ सर्वसाधारणहरूलाई के शिक्षा दियो भने ए विदेशी नोट हामीले यसरी राख्यौँ भने त यो कहिलेकाहीँ पनि अमौद्रीकरण हुन सक्दो रहेछ, त्यसका सिरिजहरू खारेज हुन सक्दा रहेछन्, त्यो भयो भने हामीलाई लस हुँदो रहेछ भन्ने भएपछि अब उनीहरूले के गर्छन् भने यस्ता कुराहरू सकेसम्म फर्मल च्यानलमा ल्याउँछन्, सकेसम्म छिटो सटाई गर्छन्, जसले गर्दाखेरि यस्तो अवस्था उनीहरूलाई फेरि पर्दैन। त्यसले गर्दाखेरि यो व्यवस्थाले फर्मल च्यानलको कारोबार बढाउनलाई सहयोग पुर्याउँछ। यो एउटा फाइदा।
तर यसो भनिरहँदा तपाईँले भने चाहिँ फर्मल कारोबारलाई प्रश्रय दिन्छ भनिरहँदा अहिले भइरहेका नोटहरू अथवा अहिले भइरहेका नगद त त्यसको त खेर जाने भयो नि। त्यो त
भारत सरकारले यदि निर्णय गरेर म त्यस्ता नोटहरू लिन्न भन्ने निर्णय यदि भारत सरकारबाट भयो भने त्यो नोटहरू कम्प्लिटली लस हुन्छ,
बैंकहरूसँग भएको, उद्योगी व्यवसायीसँग भएको, जनतासँग भएको र तपाईँहरूसँग भएको।
सबै सबै हामीसँग भएको। किनभने यो नोट सरेन्डर गर्ने भनेको ठाउँ भनेको भारतै हो र भारत सरकारले सबै नोटहरू अमौद्रीकरण गरिसकेको छ र यसलाई विवेकपूर्ण तरिकाले जुन जुन कुराको लागि लिगल्ली हामीलाई अथोरिटी दिएको छ त्यसलाई सकारात्मक रूपले भारत सरकारले लिनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
तपाईँहरूले अहिले रिजर्भ बैंक अफ इन्डियासँग कुरा गर्नुभएको छ केही यो घटनापछि 8 तारिकपछि?
अब यसमा यो नोभेम्बर 8 हामीले 9 तारिकको बिहानदेखि नै यसको लागि प्रयास सुरु गरेका छौँ। नेपाल राष्ट्र ब्याङ्कले यसमा धेरै मेहनत गरेको छ। 9 तारिकको बिहान 8 बजे हामीले चाहिँ आकस्मिक व्यवस्थापन समितिको बैठक बसेर नेपाल राष्ट्र ब्याङ्कले ल यो चाहिँ अमौद्रीकरण भइसकेकोले अब चाहिँ कारोबार नहोस् भन्ने हिसाबले कारोबारमा बन्देज लगाइसकेको छ र त्यसको स्टक कलेक्सन गरिसकेको छ। नेपाल राष्ट्र ब्याङ्कले फाइनेन्सियल सिस्टममा कति रकम छ भन्ने कुरा स्टक कलेक्सन गरिसकेको छ। त्यसदेखि पछाडि आएर हामीले इमिडिएट अर्थ मन्त्रालयलाई पत्र लेखेर परराष्ट्र मन्त्रालय मार्फत यो नोटको व्यवस्थापन गर्ने, यो चाहिँ सर्वसाधारणको नोट लिने, ब्याङ्किङ सिस्टमको नोटहरू लिने व्यवस्था गरिदिनु पर्यो भनेर पत्राचार गरिसकेका छौँ। अर्थ मन्त्रालयले पनि परराष्ट्र मन्त्रालयलाई लेखेर परराष्ट्र मन्त्रालयले पनि भारत सरकारलाई अनुरोध गरिसकेको हामीलाई खबर आइसकेको छ। हामीले आफैले पनि रिजर्भ ब्याङ्क अफ इन्डियासँग पत्राचार गरिसकेका छौँ र उनीहरू यो मामलामा रिस्पोन्स आएको छैन, उनीहरूलाई पनि टाइम लाग्छ नि त,
कुनै रेस्पोन्स त आएको छैन। तर अब यहीँनिर म तपाईँलाई भनौँ भीष्म सर, जस्तो नेपाल जसरी प्रभावित भइरहेको छ भारतीय नोटमा बन्देज लाग्दा 500 हजारको, त्यसै गरी बङ्गलादेश पनि एकदमै प्रताडित छ अहिले, किनकि बङ्गलादेशमा पनि धेरै भारतीय नोटहरू चल्थ्यो। तर उनीहरूले चाहिँ रिजर्भ ब्याङ्कसँग कन्ट्याक्ट गरेर कुरा गरेर उनीहरूको चाहिँ जो एक किसिमको डायलग भइसक्यो, हामी चाहिँ अझै पनि डायलगै गर्न सकिरहेकै छैनौँ।
डाइलग भइसकेको छ, हाम्रो पनि डाइलग भइसकेको छ। हामी निर्णयको प्रतीक्षामा छौँ। भारत किनभने यो निर्णय भारत सरकारको निर्णय हो। आरबीआईलाई पनि भारत सरकारले यो व्यवस्था अपनाऊ भनेर भन्नुपर्ने अवस्था हो अहिलेको भनेको। आरबीआई आफैले सबै कुराहरू निर्णय गर्न सक्ने अहिलेको अवस्था होइन। त्यसले गर्दाखेरि उनीहरूले भारत सरकारलाई एप्रोच गरिसकेका छन् र भारत सरकारले यसमा लिने निर्णय हाम्रो लागि र अरूको लागि अहम भूमिका खेल्छ।
तपाईँले अघि भने जस्तै सुरुमै तपाईँले जुन भन्नुभएको थियो कि सटाई गर्ने सम्भावना पनि छ, सम्भावना छैन पनि, जस्तो 50-50 को अवस्था छ। त्यस्तो अवस्थामा यदि सटाई भएन भने नेपालमा रहेका कति रकम चाहिँ खेर जान सक्छन्, के अनुमान छ? त्यसको तथ्याङ्क छ हामीसँग?
अब यसमा यसो हो, जम्मा सिस्टम दुईटा हुन्छ, दुईटा कम्पोनेन्ट हुन्छ, एउटा फर्मल सिस्टम, एउटा इन्फर्मल सिस्टम। फर्मलभित्र रहेका भनेको ब्याङ्क, वित्तीय संस्था, हामीले लाइसेन्स दिएका इन्स्टिट्युसन, यिनीहरू फर्मल च्यानलभित्र पर्छन्। यिनीहरूसँग अहिले हामीले चाहिँ डाटा कलेक्सन अनुसार हामीलाई रेगुलर रिपोर्टिङ गरिरहेका छन्, अझै अलिकति रिपोर्टिङहरू आउने बाँकी छ। अहिलेसम्म फर्मल च्यानलमा 3.5 करोड भारतीय रुपियाँ छ।
भारतीय रुपियाँ हामीसँग छ।
त्यति हामीले चाहिँ करिब 3.5 करोड छ। त्यसलाई हामीले चाहिँ हामीसँग फर्मल च्यानलमा यति छ, अरू पनि कलेक्सन हुँदैछ भनेर हामीले रिपोर्ट गरिसकेका छौँ। भारत
4 करोड 5 करोड भन्दा ठुलो रकम होइन नि त एउटा राष्ट्रको लागि
ठुलो रकम होइन, ठुलो रकम होइन, किनभने भारु 500 र 1000 दरका नोट त्यसै पनि सिस्टममा धेरै आउँदैन थियो पहिला पनि।
पहिला पनि।
र नेपाल राष्ट्र ब्याङ्कले आफैले भारु चाहिँ रिजर्भ ब्याङ्क अफ इन्डियाबाट ल्याउँदाखेरि अहिलेसम्म 500 र 1000 दरका नोट ल्याएको पनि छैन। हामीले 100 भन्दा बिलोका नोटहरू मात्रै ल्याएका छौँ। त्यसले गर्दाखेरि हाम्रो सिस्टममा यति 5 करोड भनेकै पनि
त्यसो भए यो बजारमा जुन किसिमको वाबासी अथवा जुन किसिमको अहिले एकदम कोलाहल देखिन्छ नि यो 500 हजारको नोट रोकिँदैछ नेपाली बजारमा, त्यति धेरै ठुलो त असर परेको छ जस्तो देखिँदैन तपाईँको कुराबाट।
हजुर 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 होइन, हाम्रो फाइनेन्सियल सिस्टमको बारेमा चाहिँ त्यो खासै असर त्यति ठुलो देखिँदैन, तर
फर्मल्ली ब्याङ्किङ च्यानल अन्तर्गत रहेका अथवा लिगल्ली रहेका पैसाहरू चाहिँ खासै धेरै छैनन्,
3.5 करोड छैन। तर लिगल्ली त्यो पनि भन्न मिल्दैन। लिगल्ली रहेको पैसा भनेको त पब्लिकसँग रहेको पैसा पनि त लिगल्ली हो नि, त्यसलाई पनि हामीले लिगल्ली मान्नुपर्छ। कि ब्याङ्किङ च्यानलमा त त्यो छैन, त्यसको हामीसँग रेकर्ड पनि छैन।
तर त्यो ब्याङ्किङ च्यानलमा छैन।
जस्तो भने
अब भीष्म सर, जस्तो ब्याङ्किङ च्यानलमा भएको 3.5 करोड अथवा 4 करोड रुपियाँ चाहिँ हामी साट्न सक्छौँ अथवा सक्दैनौँ, अथवा त्यसको क्षतिपूर्ति राष्ट्र ब्याङ्कले दिन सक्छ कि सक्दैन?
त्यो रकम चाहिँ एउटा चाहिँ के भने कुनै पनि मुलुकको सिस्टमभित्र रहेको रकमलाई रिकग्नाइज गर्नुपर्छ, त्यो एउटा मान्यता हो, त्यो रिकग्नाइज गर्नुपर्छ।
राष्ट्र ब्याङ्कको दायित्व पनि हुन्थ्यो।
त्यो रिकग्नाइज गर्ने क्रममा हामी के कुनै पनि मुलुकको सरकारले त्यस्ता कुराहरूलाई एक्सेप्ट गर्छ, त्यसले त्यसमा हामी विश्वस्त छौँ कि यो एक्सेप्ट हुन्छ भन्ने कुरा। त्योभन्दा पनि हाम्रो मेजर कन्सर्न चाहिँ कस्तो भने सर्वसाधारणसँग रहेको पैसा के गर्ने, जसलाई जुन जनताहरूले, कामदारहरूले अथवा चाहिँ कुनै व्यापारीहरूले 25,000सम्म ल्याउन बोक्न चाहिँ सुविधा पाउँथे, त्यो रकम उनकै खल्तीमा छ अहिलेसम्म पनि भनेपछि त्यो रकम सटै पाउने कि नपाउने। अब यस सन्दर्भमा चाहिँ हामीले पहल गरेका छौँ र यस सन्दर्भमा नेपाल सरकारले पनि पहल गर्नुपर्छ, नेपाल सरकारले पनि पहल गरेको छ होइन। आजै पनि संसदमा यो कुराहरू उठिसकेको छ। त्यसले गर्दाखेरि अब यो कूटनैतिक हिसाबले र ब्याङ्किङ हिसाबले हजुर
त्यसरी पहल गरिरहँदा चाहिँ इलिगल पैसाहरू पनि फेरि साटिने सम्भावना छ कि छैन?
त्यो अब यसै हो भनेर भन्न सकिन्न। तर भारत सरकारले, मेरो आफ्नो विचारमा भारत सरकारले स्वीकृति दिँदाखेरि त्यसको पनि केही कन्ट्रोल मेकानिजमहरू राखेर देला भन्ने अनुमान गरेका छौँ।
जो भारतमा तीर्थाटन गर्न गइरहेका छन् अथवा उपचारका लागि परिवारका सदस्य कसैलाई लिएर गइरहेका छन्, तिनीहरूसँग धेरै पैसा छ। जस्तो भारतमा एटिएमबाट 10,000 भन्दा बढी निकाल्न पाइँदैन, त्यस कारणले उनीहरूले अलिक बढी पैसा साटेर लिएर गएका हुन्छन् उपचारको क्रममा। ती पैसाहरू पनि खेर जाने भयो अब ती पैसा यदि साट्न पाइएन भने।
अब यो भारत सरकारले गरेको निर्णय हो, हाम्रो गभर्मेन्टले गरेको निर्णय होइन। भारत सरकारले गरेको निर्णय हुँदाखेरि यसको प्रभाव उनीहरूको आफ्नै जनतालाई पनि परेको छ र त्यही अनुसारको प्रभाव हामीलाई पनि पर्छ।
त्यसमा राष्ट्र ब्याङ्क भएको नाताले, मुलुकको केन्द्रीय ब्याङ्क भएको नाताले र दायित्व जनताप्रति उत्तरदायी पनि भएको नाताले के गर्न सक्छ?
हामीले गर्ने भनेको central bank to central bank एउटा कोअर्डिनेसन गरेर यसलाई सर्ट आउट गर्न प्रयास गर्ने एउटा कुरो। जस्तो भने अहिले हाम्रो गभर्नर साहबले इन्डियाको गभर्नर साहबसँग कुरा गरेर चाहिँ यसलाई सकेसम्म छिटो र सहज तरिकाले सर्ट आउट गर्ने भन्ने ऊ भइसकेको छ, छलफल भइसकेको छ। र गभर्नर साहबले भनेअनुसार चाहिँ भारतको रिजर्भ ब्याङ्क अफ इन्डिया पनि यस मामलामा सकारात्मक छ। तर डिसिजन त हुनु पर्यो नि, डिसिजन भएर आइसकेपछि मात्रै हामी केही गर्न सक्छौँ, डिसिजन नहुन्जेलसम्म हामी केही गर्न सक्ने अवस्था छैन।
यो भारत जाँदाखेरि हामीहरू डलर बोकेर जान चाहिँ किन नसकेको?
यसो हुन्छ, भारतसँगको हाम्रो कारोबार भोलम, हाम्रो सामिप्यता ठुलो छ, धेरै छ र हाम्रो कारोबारको भोलम ठुलो भएको हुनाले त्यसलाई हामीले चाहिँ यो अपरिवर्तित विदेशी मुद्रा, भारतीय अपरिवर्तित विदेशी मुद्रा हो, नन कन्भर्टिबल हो र कन्भर्टिबल बनाएका छैनौँ। र नन कन्भर्टिबलबाट कन्भर्टिबलमा भइसकेपछि क्यापिटल फ्लाइट हुने चान्स पनि धेरै नै हुन्छ। यो चाहिँ बिजनेस भोल्युमसँग रिलेटेड हुन्छ। त्यसले गर्दाखेरि अहिले तत्कालै नगरेको, धेरैजसो मुलुकहरूले आफ्ना छिमेकी मुलुकहरूको करेन्सीलाई नन कन्भर्टिबल बनाउँछन्।
हामीले चाहिँ पटक पटक कुरा उठेर पनि बनाउन सकेका छैनौँ।
होइन, हामीले बनाउन आवश्यक पर्ने अवस्था भयो, त्यो किसिमको माहौल बन्यो भन्ने कुरा हामी गर्न सक्छौँ। अहिले हाम्रो टोटल ट्रेड, टोटल चाहिँ बिजनेसको भोल्युम इन्डियासँग सबभन्दा धेरै छ।
तपाईँले भनिरहेको कुरामा म अलिकति कुरा मैले तपाईँको रोकेँ।
हजुर,
जस्तो हामी यो भन्न सक्छौँ नेपाली रुपियाँ चाहिँ भारतीय रुपियाँबाट डोमिनेटेड छ भनेर भन्न सक्छौँ, त्यो देखिन्छ नि होइन?
भारतीय रुपियाँसँग डोमिनेटेड होइन, यो त एक्सचेन्ज रेटको कुरो हो, एक्सचेन्ज रेट सिस्टमको कुरो हो। हामीले अर्काको करेन्सीलाई कुन किसिमले चाहिँ पेक गरेका छौँ भन्ने कुरो हो, होइन। त्यसलाई यसमा डोमिनेसन र सुप्रिमेसन भन्ने कुरै आउँदैन।
तर हामी भारतसँग मुद्रा एउटै दर भएको कारणले पटक पटक डलरको भाउ तलमाथि हुँदा हामी प्रभावित त भएको छौँ नि होइन?
त्यसमा यसो हुन्छ, डलरसँगको भाउ अब जस्तो भनौँ हाम्रो एक्सचेन्ज रेटमा प्रभाव पर्ने भयो भने होइन, भारतीय मुद्रा र नेपाली मुद्राको रियल एक्सचेन्ज रेटमा धेरै फरक पर्ने भयो भने हामी डिभ्यालुएसन र रिभ्यालुएसनको प्रक्रिया सुरु गर्छौँ। त्यहाँ त एडजस्ट गराउनु पऱ्यो नि, त्यो गराउँछौँ। त्यसले गर्दा गरेका छौँ नि, हामीले पटक पटक गरेका छौँ, तर ठुलो भोलममा पो भएको छैन त।
त्यस्तो गराएका छौँ र अहिलेसम्म।
कहिले 68 भयो, कहिले 70 भयो, होइन, कहिले चाहिँ 50सम्म पनि भयो, होइन, यसरी चल्दै आएको छ नि। तर सुरुदेखि अहिलेसम्म करिब करिब त्यही 160को रेन्जमा बसिरहेको छ, त्यो मात्रै हो। तर बिचमा चेन्जहरू भएका छन्।
जस्तो भारतीय रुपियाँ यसरी एक्कासी बन्द हुँदाखेरि दुईवटा नोट होइन, 500 र हजारको नोट बन्द हुँदाखेरि हामीलाई धेरै असर पर्यो भनेर जुन किसिमको जनमानसमा गुनासोहरू सुनिरहेको छौँ, यसबाट त हामी नेपाली नोट अथवा डलरै चलाउनु पर्ने रहेछ विदेश जाँदा पनि भन्ने कुरा त।
अब यो चाहिँ भारतसँग पऱ्यो भने भारतको कुरा, डलरको कुरा गर्ने, डलरसँग पऱ्यो भने फेरि भारतकै कुरा गर्ने, युरोसँग पऱ्यो भने फेरि जापानिज येनको कुरा गर्ने, यो त भएन नि।
तर अहिलेसम्म डलरमा त यो घटना
यस्ता किसिमका घटनाहरू आवश्यकता पर्दाखेरि हरेक मुलुकले लिन्छन् बेला बेला यस्ता किसिमका डिसिजनहरू।
भारतले लिएको भन्दा अगाडि यस्तो डिसिजन कुन देशले लिएको थियो हामीलाई असर पर्ने गरी?
अब यस्ता मुद्राहरू चाहिँ जस्तो भनौँ चाहिँ एकपल्ट इराकी करेन्सीहरूमा पनि भएको थियो, होइन, त्यसमा धेरै रकमहरू चाहिँ अहिले पनि सटाइ गर्न बाँकी छ।
अब कहिलेकाहीँ ओल्ड सिरिजका नोटहरू चाहिँ आउट अफ अर्डर गरिदिन्छ, आउट अफ मोनिटाइजेसन गरिदिन्छ। अब हिजो अस्तिकै कुरा गरौँ न, सन् 2005 भन्दा अगाडिका सिरिजका 500का नोटहरू होइन सबै गए होइन, ती नोटहरू भारत सरकारले नै गरेको थियो। भनेपछि यो बेला बेला आइरहने कुरो हो,
नेपाल आफूले चाहिँ यसरी नोटलाई प्रतिबन्ध लाउनु पर्ने अवस्था आउन सक्छ कि सक्दैन?
यो आवश्यकतालाई निर्धारण गर्ने कुरो हो। के
जस्तो नेपालमा पनि कालो धनको बारेमा पटक पटक कुराहरू उठ्ने गरेको छ। मान्छेहरू ब्याङ्किङ च्यानल मार्फत भन्दा पनि अरू होइन व्यक्तिगत कारोबार बढी गरिरहेका, अनौपचारिक कारोबार बढी गरिरहेका कुराहरू आउने गरेका छन्। यस्तो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले त्यस्तो निर्णय लिन सक्छ कि सक्दैन?
आवश्यक पऱ्यो भने नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारलाई भनेर यस्तो निर्णय लिन सक्छ। यो निर्णय चाहिँ गभर्मेन्टले लिने निर्णय हो। नोटहरू चाहिँ के अरे हटाउने यो कुराहरू गर्ने भन्ने सन्दर्भमा गभर्मेन्ट र नेपाल राष्ट्र ब्याङ्क दुवैको सहमति भएर सिचुएसन विचार गरेर गर्न सक्छ। यो गर्न नसकिने कुरो चाहिँ होइन, नेपालमा पनि गर्न सकिन्छ।
एकचोटि तपाईँ लामो समयदेखि विदेशी विनिमय व्यवस्थापन विभागमा हुनुहुन्छ, करिब पछिल्लो 4-5 वर्षदेखि। नेपाल भारत सरकारले 500 र हजारका नोटमा प्रतिबन्ध लगाएपछि मैले सुरुमा भने जस्तै पुँजी पलायन चाहिँ रोकिन्छ होइन? अब
यसो पुँजी पलायन रोकिन्छ रोकिँदैन भन्दा पनि यसलाई फेसिलिटेट गर्ने एउटा कम्पोनेन्ट चाहिँ घटेको छ। पुँजी पलायन कम्प्लिटली रोकिन्छ भन्न पनि सकिँदैन, किनभने पुँजी पलायन कसरी हुन्छ भन्ने सन्दर्भमा चाहिँ नोटैको फ्लो मात्रै भएर पनि होइन, अरू च्यानलहरू पनि छन्, ट्रेडका च्यानलहरू छन्, अरू अरू च्यानलहरू छन्। त्यसले गर्दाखेरि पुँजी पलायन हुने चाहिँ माध्यमहरूमा यो एउटा चाहिँ सिग्निफिकेन्ट माध्यम थियो। नोटै बोकेर जाने, ठुला दरका नोटहरू बोकेर जाने र सटाइ गर्ने भन्ने चाहिँ त्यो थियो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ असर गरेको छ। भनेपछि त्यो एक्सटेन्ट चाहिँ घट्छ।
जस्तो यो अहिले भारत सरकारले भनिरहेको चाहिँ के छ भने सुरक्षाको उपायहरू फिचरहरू चाहिँ कम थिए 500 र हजारका नोटमा, त्यस कारणले यसलाई हामी रोकौँ, अब चाहिँ 500 र 2000को नोट बनाउँ जसमा चाहिँ सुरक्षा फिचरहरू चाहिँ बढी थपौँ भनेको छ। हामीलाई सुरुमै थाहा रहेछ नि यो नोटमा चाहिँ सुरक्षा व्यवस्था चाहिँ कम छ भनेर, हामीले त्यतिखेर रोक्न सक्ने अवस्था थिएन पैसा
भने यो त भारत सरकारले गर्ने हो नि त।
होइन। हामीले चाहिँ नेपालको हकमा चाहिँ जस्तो यो नोटहरू चाहिँ नक्कली बढी बिक्री भइरहेछ भने जसरी हामीले 500लाई रोक्यौँ,
यसो सुरक्षाका फिचर्सहरू हरेक नोटमा फरक फरक हुन्छन्। 1 रुपियाँमा पनि सुरक्षाको फिचर छ, 100 रुपियाँमा पनि सुरक्षाको फिचर छ, 500मा पनि हुन्छ, 1000मा पनि हुन्छ। जति जति नोटहरू ठुलो दरको हुँदै जान्छ सुरक्षाका फिचरहरू थपिँदै जान्छन्। अब पहिला सुरुमा यति सुरक्षाका फिचर हो भने पर्याप्त हुन्छ भनेर गरिएको
जस्तो डलरको हकमा सुरक्षाको फिचर अलिक बढी भएको कारणले डलरको चाहिँ त्यति नक्कली बन्दैन भन्ने कुराहरू बजारमा आएका छन्।
त्यो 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 त्यति त्यसो पनि होइन।
यो कतिसम्म सत्य हो?
डलरका पनि धेरै नक्कली नोटहरू, फ्रड नोटहरू आएका छन्। धेरै सावधानी अपनाएर कारोबार गर्छन्। त्यसले गर्दाखेरि डलरमा चाहिँ छैन, अरू नोटमा छ भन्ने होइन। अब अहिलेको अवस्थामा हामीलाई सर्टेन लेभलको फिचर भए पुग्छ भन्ने सन्दर्भमा चाहिँ गइसकेपछि जब टेक्नोलोजीहरू डेभलप हुन्छ, अरू चाहिँ यन्त्र उपकरणहरूका प्रविधिहरू डेभलप हुन्छन्, त्यो भइसकेपछि त्यो फिचर पर्याप्त हुँदैन अनि थप्दै जानुपर्छ। यही थप्ने सन्दर्भमा भारत सरकारले पनि त्यो गरेको हो।
नेपालमा चाहिँ हामीसँग भएका नोटहरू चाहिँ कतिको सुरक्षित छन् फिचरको हिसाबले?
यसो हुन्छ, अब नेपाली नोटहरूको भ्यालु र त्यसको चाहिँ पर्चेजिङ पावर र त्यसमा चाहिँ यो चाहिँ नोटहरू निकाल्दाखेरि लाग्ने लागत, यी सबै कुराहरूले प्रभाव पार्छ। हाम्रो कन्टेक्स्टमा पनि 500 र 1000 दरका नोटहरू यदाकदा जाली निक्लेको देखिन्छ। तर जुन हिसाबले चाहिँ जाली नोटको बारेमा सनसनी हुन्छ नि, त्यस्तो सनसनीको अवस्था चाहिँ नेपालको नोटमा अहिलेसम्म देखिएको छैन।
भ्यालु कम भएर हो नेपाली नोटको?
त्यो भेल्यु कम भएर पनि हो र अन्य अर्को चाहिँ के भने कस्ट, त्यो जुन प्रिन्ट गरेर निकाल्नुपर्छ नि हुबहु हिसाब बनाउने हिसाबले त्यसमा उनीहरूको पनि कस्ट निकै इन्भल्भ हुन्छ।
एउटा नोट बनाउँदा 500को नोट बनाउँदा 500 भन्दा बढी नै लाग्छ।
बढी नै लाग्यो भने त काम हुँदैन, तर त्यति त लाग्दैन।
हजुर, अलिकति हामी यो भारतीय नोट साट्ने सन्दर्भमै कुराहरू, आम जनतालाई चासो चाहिँ के छ भने उनीहरूसँग भएको पैसा साटिन्छ कि साटिँदैन भन्ने छ।
हजुर हजुर।
तपाईँहरूको अहिलेसम्मको डायलग, रिजर्भ ब्याङ्कसँग भएको डायलगले कतिको आशावादी हुनुहुन्छ हामीसँग भएको पैसा साटिने सम्भावनामा
अब हामी के अरे व्यवस्थाको हिसाबले हामी अहिले अलिकति राम्रो अवस्थामा छौँ। किनभने जस्तो भन्नु अरू मुलुकहरूमा भारतीय रुपियाँ लिएर जान र सटाइ गरिदिने अथवा चाहिँ त्यहाँको मुद्राहरू लिएर आउने सन्दर्भमा प्रष्ट व्यवस्था भएको मैले देखाएको छुइनँ। तर नेपाल र भुटानको केसमा भारत सरकार आफैले फेमामा नोटिफिकेसन गरेर नेपाल र भारतको हकमा 25,000सम्म लिएर जान पाइन्छ भन्ने कुरा व्यवस्था गरेको छ नेपाल र भुटानको हकमा।
नेपाल र भुटानको हकमा?
भनेपछि हामी त्यसभित्र रहेर गरेको हुनाले चाहिँ हाम्रो लिगल हिसाबले अथवा चाहिँ हाम्रो चाहिँ उनीहरूले दिएको सिस्टमका हिसाबले, उनीहरूले दिएका सुविधाका हिसाबले हामी अरूभन्दा धेरै बलियो छौँ।
भीष्म सर, त्यसो भए हामीसँग लिगल्ली भएको पैसाहरूको सन्दर्भमा चाहिँ डराउनु पर्ने अवस्था छैन, ब्याङ्किङ च्यानल अन्तर्गत रहेका पैसाहरूको सन्दर्भमा।
अब सर्फेसली भन्दाखेरि चाहिँ अब त्यो भन्न सकिन्छ, तर यो निर्णय त भारत सरकारको निर्णय हो नि त। भारत सरकारले गर्ने निर्णय अनुसार त्यसमा असर गर्छ।
अब बाँकी रकमहरू के गर्न सकिन्छ? खेर जान्छन् जो जो छ
होइन, भारत सरकारले यो नोटहरू चाहिँ अब यो जे जे भयो भयो, हामीले चाहिँ यसलाई डिमोनिटाइज गरौँ, अब नेपालबाट म यस्ता नोटहरू लिन्न भन्ने डिसिजन गर्यो भने ती नोटहरू खेर जान्छन्,
त्यो त ब्याङ्किङ च्यानलका पनि खेर जाने भए, तर ब्याङ्किङ च्यानलको चाहिँ साटियो भने बाँकी नोटहरू चाहिँ के हुन्छ?
ब्याङ्किङ च्यानलका पनि खेर जान्छन्। अब यो सबै कुराहरू रिलेसन कूटनैतिक पहलका कुराहरू हो।
जस्तो तपाईँहरूले, जस्तो हामी त नेपाल भनेको त एकदम ब्याङ्किङ हेबिट कम भएका मानिसहरू धेरै छन् नि त होइन, हामी सहरहरूमा मात्रै केन्द्रित छ हाम्रा ब्याङ्कहरू। त्यसकारण धेरै आम सर्वसाधारणसँग भारतमा उपचार गर्न जाने क्रममा अथवा भारतमा मन्दिरहरू दर्शन गर्न जाने क्रममा चाहिँ साटिएका पैसाहरू रहेको हुनसक्छ होइन।
छ, डेफिनेटली छ।
ती पैसाहरू राष्ट्र ब्याङ्कले खिचेर ब्याङ्किङ च्यानलमा ल्याएर अनि त्यसलाई सटाइ गर्ने अवस्था छ कि छैन?
हामीले लिएको 500 र 1000 दरका अहिले जुन अहिले हामीसँग भएका नोटहरू र पब्लिकसँग जुन 500 र 1000 दरका नोटहरू छन् त्यो त अब नोटै रहेन, त्यो नोटै होइन।
होइन, त्यो त माने मैले, तर तपाईँले जसरी ब्याङ्किङ च्यानललाई चाहिँ साट्ने अनुमति दियो रिजर्भ ब्याङ्क अफ इन्डियाले भने र तपाईँहरू जुन 3.5 करोडको रुपियाँको कुरा गरिरहनु भयो त्यो साट्ने अवस्था पुग्यो भने त्यति नै खेर अलिकति चलाकी गरेर जनताको पैसा आफूले उठाइदिएर होइन ब्याङ्किङ च्यानलमा ल्याएर त्यसलाई साट्न सक्ने अवस्था छ कि छैन?
त्यो त्यो यसो भयो, कस्तो भयो त्यो त्यसरी मुलुक मुलुकको बिचमा त्यस्तो किसिमको काम गरिँदैन, त्यस्तो किसिमको काम गर्नु पनि हुँदैन।
त्यो चाहिँ पोलिसी राष्ट्र ब्याङ्कले लिन सक्छ कि सक्दैन?
जस्तो भने
जस्तो अहिले रिजर्भ ब्याङ्क अफ इन्डियाले तपाईँहरूलाई ल तपाईँहरूको ब्याङ्किङ च्यानलमा पैसा चाहिँ ल्याउनुहोस्, 500 र हजारका इन्डियन नोट हामी साटिदिन्छौँ, किनकि तपाईँहरूसँग हामीले एक किसिमको टाइप गरेका छौँ पहिलादेखि नै भन्ने अर्थमा अनुमति दियो भने के गर्ने?
त्यो 3.5 करोड फर्स्ट स्टेजमा लिएर जाने भयौँ, 3.5 करोड फर्स्ट स्टेजमा लिएर जाने भयौँ इन्डिया होइन, उसलाई साट्ने भयो।
3.5 करोड मात्रै लिएर जाने?
त्यसपछि दोस्रो पल्ट हामी डायलग गर्ने भयौँ नि त। यही पैसा चाहिँ जुन अनुमति दिएर हामीले लियौँ त्यही पैसा जनताहरूसँग छ, त्यो जनताहरूको पैसा चाहिँ किन नलिने हजुर?
त्योभन्दा त इन्डियाले मान्ने सक्ने अवस्था छैन, किनकि धेरै इन्डियनहरूसँग त्यो पैसा छ भारतमै पनि, नेपालमा साट्छ भनेपछि सबै नेपाल आउने भए फेरि हामी त खुला सिमानामा छौँ।
हजुर, यसो हो नि त, त्यसका विभिन्न मोडालिटीहरू हुन सक्छन् नि। जस्तो भन्नु न, भारतमै पनि नोटहरू साट्ने सन्दर्भमा 4000सम्म नगद साट्न सक्ने, बाँकी रहेको खातामा जम्मा गर्न सक्ने स्रोत डिक्लेयर गरेर भन्ने व्यवस्था गरेका छ नि त। त्यसले गर्दाखेरि हामीले तिनवटा कुराको डिमान्ड गरिरहेका छौँ। एउटा कुरा ब्याङ्किङ सिस्टमभित्र रहेको नोटहरू जुन छ त्यो रकमहरू साटिदिनु पर्यो। दोस्रो कुरा भारत सरकारले
ब्याङ्किङ सिस्टममा आउन सक्ने लिगली नोटहरूलाई साटिदिनु पऱ्यो।
भइसकेको। त्यसपछि दोस्रो कुरा ब्याङ्किङ सिस्टममा त ल्याउनलाई त प्रक्रिया आउनु पर्यो नि। त्यसलाई हामीले के भनेको छौँ भने भारत सरकारले नै हामीलाई एकजनालाई 25,000सम्म भारू बोकेर हिँड्नलाई सुविधा दिएको छ, त्यो नोट हामी कलेक्सन गर्न पाऊँ र त्यो नोटहरू कलेक्सन गरेर बुझाउन पाऊँ, हाम्रो दोस्रो डिमान्ड त्यो छ। र तेस्रो चाहिँ अवस्था के छ भने जसरी भारतमा चाहिँ के अरे 4000सम्म नगद सटाई बाँकी रहेको खातामा बाँकी रहेको रकमहरू चाहिँ खातामा जम्मा गर्न पाउने व्यवस्था गरेको छ नि, त्यो बाँकी रहेको रकम चाहिँ खातामा जम्मा गर्न पाऊँ। यहाँ अब भारतले त जम्मा हुँदैन, तर भारतका जोइन्ट भेन्चर ब्याङ्कहरू छन् नि, पन्जाब नेसनल ब्याङ्क भयो, पन्जाब नेसनल ब्याङ्कको चाहिँ एभरेस्ट ब्याङ्क भयो, त्यसपछि एसबिआई ब्याङ्कको एसबिआई ब्याङ्क भयो, त्यहाँ ती नोटहरू जम्मा गरेर त्यो नोटहरू पठाउन सक्ने व्यवस्था भयो भने पनि हुन्छ। त्यसलाई भारतीय जनताहरूलाई जुन किसिमले सुविधा दिएको छ त्यो खालको सुविधा नेपाली जनतालाई पनि देऊ भन्ने कुरा हाम्रो चाहिँ छ। यो तिनवटा कुरा छ। तिनवटा कुरामध्ये अब हामी आशावादी छौँ यो तिनटै कुरा हुनुपर्ने हो, होइन?
भनेपछि लिगल्ली अथवा आफूसँग इमान्दारीसँग कमाएको पैसा छ, 500 हजारका भारतीय नोट छ भने आत्तिहाल्नुपर्ने अवस्था छैन।
आत्तिहाल्नुपर्ने अवस्था छैन, एकदम निर्धक्क बस्नुहोस् भन्न सक्ने अवस्था पनि छैन।
हस् भीष्म सर, यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, thank you so much. Thank you.
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो भीष्मराज ढुंगाना। उहाँ नेपाल राष्ट्र बैङ्कको विदेशी विनिमय व्यवस्थापन विभागका प्रमुख कार्यकारी निर्देशक हुनुहुन्थ्यो। उहाँसँग हामीले भारतका 500 र हजारका नोटहरूको साट्ने सन्दर्भमा नेपाली जनताहरूसँग भएको पैसा के कसो गर्न सकिन्छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। आजको बिजटक यति नै। नमस्कार।